साँच्चै नै म मेरो स्ट्रेन्थ, मेरो रेन्ज देखाउने समय आउँछ नि, त्यो बेला चाहिँ म देखाउँछु भन्ने समयको पर्खाइमा थिएँ। अनि त्यो गर्न पाएँ। त्यो फिल्महरू हेरेर चाहिँ लाइक यो केटाले चाहिँ गर्न सक्छ भनेर बिचमा धेरैजना नै आउनुभएको थियो रे होइन, यो रेकै कुरा हो। कहिलेकाहीँ त्यो फोनमा झलास फोटो हेरिरहँदाखेरि आफ्नै सुटिङको फोटोहरू आउँदाखेरि चाहिँ को तरुनीको फोटो राखेको छु भन्ने हुन्छ आफै। म एक दुईचोटि झुक्किएको छु होइन, जुन म जस्तै पागल हुने अरू एक्टरहरू हुनुहुन्छ उहाँहरूले उडाइदिइसक्नुहुन्थ्यो होइन। नामै लिनु पर्दाखेरि दुई तिनजना हाम्रो पागल दाईहरू हुनुहुन्छ होइन, सौगात दाईहरू, सौगात दाईहरू, विजय दाईहरू, उहाँहरूले यो क्यारेक्टर पाउनु भएको भए उडाइसक्नुहुन्थ्यो नि।
नाम लिनु त को को दाइहरू?
त्यो भएर यो मेरो ठाउँमा आयो अनि मेरै लागि आयो, मेरै हो भनेर नाइ नभनिहालेको मैले।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो। ओके, हामीसँग नाजिर हुसेन हुनुहुन्छ। गुन्यो चोलो पछाडिपट्टि पोस्टर छ, दर्शकले बुझ्नु भएको छ। भदौको 13 गते शनि शुक्रबारबाट फिल्म आउँछ। नाजिरजी, दौडधुप चलिरहेछ।
हजुर,
पहिलाको दौडधुप, अघिल्ला फिल्मको दौडधुप र यो फिल्मको दौडधुपमा केही फरक छ?
निश्चय नै छ। पहिलाको दौडधुप चाहिँ त्यही रमाइलोसँग गरिरहेको हुन्थ्यौँ। सो यसपालि चाहिँ अब अलिकति विषयवस्तु अलि धेरै सशक्त, अलि शक्तिशाली भएको हिसाबले चाहिँ हामीले बोल्ने भन्ने कुराहरू एकदम सीमित छ जस्तो नि लाग्ने। फिल्ममा देखाउनु पर्ने कुरा सबै चिज फिल्ममा छ। अनि हामीले आइदिने भन्ने कुरा एउटै भनेको चाहिँ फिल्म हेर्न आइदिनु भन्ने हो। बाँकी चाहिँ अब यो विषयमा गर्नुपर्ने धेरै कुराहरू छ होइन, तर भन्ने कसरी त भन्ने कुराहरू यो पहिला पनि एज एन आर्टिस्ट हामी भोकल कसरी हुने भन्ने नजानेर या थाहा नभएर नै हो हामीले यत्रो ठुलो फिल्म बनाएको छौँ, जुन फिल्मबाट चाहिँ एकदम एकदम बलियो रूपमा चाहिँ आवाज उठ्छ, आवाज पुग्छ भन्ने चाहिँ आश छ। त्यो हिसाबले पनि पहिलाको हेरिकन चाहिँ फरक छ यसपालिको दौडधुप, यो विषय पनि अलिक फरक भएर होला।
कसैले अब यो सट्ट सिनेमा हेऱ्यो, ट्रेलर आयो होइन, ट्रेलरले एकदमै राम्रो रेस्पोन्स पाइरहेछ, गीत पनि एकदमै चल्यो।
हजुर
अहिले तपाईँ एकदम वान म्यान सो टाइपको देख्नु भएको छ कि, नाजिर हुसेन सो भन्छौँ नि हामी गुन्यो चोलोमा,
हजुर, आइया, हजुर।
त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? वान जता जे छ नाजिर हुसेन छ गुन्यो चोलोमा।
यो कस्तो हुँदो रहेछ भने नि दाइ, तपाईँहरूकै अगाडि है विगत लगभग 11 वर्षदेखि सिक्दै काम गर्दै होइन, जुन जुन धैर्यताका साथ होइन, कतिचोटि लडेँ, कतिचोटि उठेँ अनि फेरि लडेँ होइन, तर सबैजनालाई साक्षी राखेर यो 11 वर्षसम्म चाहिँ मेहनत गरिरह्यो। अनि एक दिन आउँछ होइन, म एक दिन चाहिँ आफूलाई साँच्चै नै म मेरो स्ट्रेन्थ, मेरो रेन्ज देखाउने समय आउँछ नि, त्यो बेला चाहिँ म देखाउँछु भन्ने समयको पर्खाइमा थिएँ। अनि त्यो गर्न पाएँ। अनि त्यो चिजको रिफ्लेक्सन होला जस्तो लाग्छ तपाईँले भन्नुभएको कुरा चाहिँ। अनि त्यो त सेलिब्रेट गर्नुपर्छ यस्तो चिजहरू भन्ने लाग्छ मलाई। म अहिले सेलिब्रेट नै गरिरहेको छु भनौँ।
एउटा कुरा जस्तो मिडियाले, हामीले, फिल्म कर्मीहरूले जसले यो क्यारेक्टर जुन छ यो नाजिरले बाहेक अरूले गर्नै सक्दैन भनिरहनु भएको छ कि,
हजुर, योभन्दा अगाडि मभन्दा धेरैले पनि गरिसक्नु पनि भएको छ।
तर यो तरिकाको मेहनत, यो डेडिकेसन, यो लुक्स निकाल्न सजिलो छैन नि।
हजुर, त्यो विश्वास गरिदिनु भएकोमा सर्वप्रथम त समुद्र दिदीको आँखाले, मेरो डिरेक्टर हुनुहुन्छ, सबैलाई जानकारी दिनुपर्दा निर्देशक समुद्र भट्टले उहाँको आँखाले मलाई या मेरो पुरानो कामहरू उहाँलाई फेरि त्यो मान्छेहरूले अब भनौँ न अडियन्सहरू या कमर्सियल्ली सक्सेस नभएको फिल्म उहाँलाई मन परेको रहेछ मेरो फिल्महरू होइन। जस्तो गाँठोमा उहाँले मेरो कामको रेन्ज देख्नुभएछ होइन। सो कमर्सियल्ली राजा रानीमा पनि जुन डेप्थ देख्नुभयो एउटा कलाकारको, अनि उहाँले त्यो फिल्महरू हेरेर चाहिँ लाइक यो केटाले चाहिँ गर्न सक्छ भनेर बिचमा धेरैजना नै आउनुभएको थियो रे होइन, यो रेकै कुरा हो होइन। धेरैजनाले पनि दिदीलाई सजेसन दिइरहनु भएको थियो रे, लाइक फलानु एक्टर लिनुहोस् होइन, कमर्सियल्ली सक्सेस हुन्छ के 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 भनिरहनु भएको थियो रे भन्ने कुरा हो, सबै रे नै हो। तर दिदीको दिमागमा मलाई भेटेदेखि, मलाई सुनाउनु भएदेखि चाहिँ जुन पक्कडका साथ ममा विश्वास गर्नुभयो, अनि त्यो विश्वास मैले दिदीलाई एकचोटिमै दिएको हो। जुन जसले मलाई कथा भन्नुभयो, दिदीले कथा भन्ने बित्तिकै चाहिँ मैले कति समय दिनुपर्छ, म रेडी हो, भनेर मैले यो फिल्मको क्यारेक्टर बनाउने समय छुट्याएर मात्रै सुटिङ सकिन अलमोस्ट 1.5 इयर जस्तो लाग्यो होइन। बिरामी भएँ, बिचमा धेरै कुराहरू भयो होइन, समय पनि लाग्यो। अनि त्यो सिनहरू पनि अलिकति त्यस्तै छ, अनि कुर्नुपर्ने पनि थियो समय, एउटा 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 पार्टको
खिचेर फेरि
खिचेर फेरि शारीरिक रूपमा चाहिँ म फेरि अझै अलिकति डिफ्रेन्ट देखिनु पर्ने थियो, त्यो हिसाबले चाहिँ अलिकति समय लाग्यो।
तपाईँले एकचोटि पछाडिपट्टि पोस्टर हेर्दाखेरि कहिलेकाहीँ म नै हुँ जस्तो लाग्छ?
लाग्दैन, म स्वयं चाहिँ लाग्दैन, म दुवै फोटोमा नै लाग्दैन, देवबहादुर थापामा पनि लाग्दैन, गुलाबीमा पनि लाग्दैन। कहिलेकाहीँ त्यो फोनमा झल्यास फोटो हेरिरहँदाखेरि आफ्नै सुटिङको फोटोहरू आउँदाखेरि चाहिँ को तरुनीको फोटो राखेको छु भन्ने हुन्छ आफै। म एक दुईचोटि झुक्किएको छु होइन, जुन गीतको लुक्स चाहिँ त्यो क्या बेहुलीको जस्तो छ नि त, मोबाइल चलाइरहेको थिएँ, ढ्याक्क आयो फोटो, अनि लाइक ए कसको चाहिँ हो भनेर यस्तो हेरेको त ए आफ्नै सुटिङको रहेछ भन्ने भयो। किनभने अब धेरै अगाडि नै खिचेको होइन, 2-3 वर्ष भयो फिल्म आउनलाई, 3 वर्ष लाग्यो। अनि बिचमा चाहिँ अगस्त्यमा एक्सन सिन गर्न जाँदा कहिलेकाहीँ ढ्याङ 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 फोटोहरू त्यहाँ नै खिचिरहेको हुन्थ्यो। स्लाइडले आउँदाखेरि चाहिँ म त्यो बेलाको मुडमा, त्यो बेलाको पल्कअप हेर्दा अनि त्यो हेर्दा त चिन्दै नचिनेको तरुनीको फोटो राखेर हिँडेको छु कि क्या हो भने जस्तो हुन्थ्यो आफैलाई चाहिँ।
एउटा क्वेसन के, आर्टिस्टलाई हुन त आर्टिस्ट तृप्त कहिले हुन्न भन्छन् होइन, यसपछि यो फिल्मपछि नाजिर हुसेनले कुनै फिल्म गरेन भने पनि तपाईँको करियर तृप्त भयो जस्तो लाग्छ?
हजुर हजुर, त्यो त लाग्दैन कहिले पनि है, त्यो त लाग्दै लाग्दैन। म अहिले जति कन्टेन्टहरू आइरहेको छ फिल्मको, दिदीसँग बसेर नै कुरा हुन्छ होइन। अब अहिले त झन् रात दिन सँगसँगै छौँ जस्तो छ। अनि स्पेसली हाम्रो प्रड्युसर भेना आकाश बुढाथोकी, समुद्र दिदी, म, हामी सानोतिनो केही कुराहरू प्लानिङ गर्नु पऱ्यो भने नि फोनमा या भेटेरै अफिसमा बसेर कुराकानी भइरहेको हुन्छ। त्यो बेलामा अहिले कुरा हुँदाखेरि पनि लाइक अहिले चाहिँ मैले यो गुलाबीको चरित्र गरेँ भने चाहिँ म अझै डेप्थमा पुगेर गर्थेँ होला है भन्ने हुन्छ कि मलाई चाहिँ। मलाई गीत हेर्दा, ट्रेलर नै हेर्दाखेरि पनि फ्यु सिन्सहरू हेर्दाखेरि ओहो यो सिन चाहिँ अब म अहिले गर्न पाएँ भने चाहिँ म उडाइदिन्छु भन्ने हुन्छ।
देवबहादुर थापाले बढी पीडादायक जिन्दगी जिए जस्तो लाग्छ कि गुलाबीले?
देवबहादुर थापाले।
देवबहादुर होइन?
हजुर,
कसले बढी पीडादायक जिन्दगी बाँचेको छ?
देवबहादुर थापाले।
कुन अर्थमा?
त्यो त अब त्यही धेरै कुरा मैले भन्न मिल्ला नमिल्ला है। अनि देवबहादुर थापा किनभने हामीलाई चाहिँ जेन्युनली एज एन ह्युमन चाहिँ प्रिटेन्ड भन्छ होइन, नेपालीमा ठ्याक्कै देखावटी जिन्दगी बाँच्न गाह्रो हो। तर जब तपाईँले आफूले आफैलाई स्वीकारिसकेपछि त्यो ठाउँमा गाह्रो चिज नै आए पनि सहज लाग्दिन्छ। जस्तो म गाउँदेखि सहर आएँ कलाकार हुनलाई, अनि जब मैले देखेँ, मूल खोजेँ नि, ठाउँ भेटेँ होइन, कुवा देखेँ मैले, म तिर्खाएर आएको थिएँ मण्डलामा, मलाई थाहा भयो कि म यहाँबाट एक्टर हुन सक्छु भन्ने होइन। त्यहाँपछि मलाई गाउँदेखि सहर आउनसम्म चाहिँ एकदमै दुःखवाला स्ट्रगल थियो, तर जब मण्डलामा भेटिसकेपछि त्यहाँपछिको मेरो एक्टर हुने स्ट्रगल सुरु भयो। स्ट्रगल त थियो, तर त्यो स्ट्रगल मजा थियो होइन। अनि मैले ठ्याक्कै उदाहरण दिँदाखेरि चाहिँ गुलाबीको स्ट्रगल दाज्ने नै हो भने चाहिँ फेरि देवबहादुर थापाको भन्दा बढी हो, तर आफूलाई स्वीकारिसकेपछिको स्ट्रगल त्यो जतिको मजा त्यो भोगाइमा त्यो आफू हुनुको मजा चाहिँ अरू केमा पनि हुँदैन।
यो फिल्म आएपछि
हजुर
समाजमा थुप्रै गुलाबी पात्रहरू छन्, यसले के रेभोल्युसन ल्याउला?
हजुर।
यो रेभोल्युसन ल्याउला या यसले सन्देश मात्रै देला, के छाप छोड्ला यसले?
अब फिल्म कर्मीको हिसाबले एज एन एक्टर होइन, दिदी फेरि फेरि दिदी नै जोड्न चाहेँ मैले, हामी बसेर कुरा भइरहेको थियो अस्ति मात्रै पनि। यो चाहिँ रिभोल्युसन सबै फिल्ममा सबै एकदम शक्तिशाली विषयहरूलाई लिएर फिल्म बनाउँदाखेरि चाहिँ समाजमा कहीँ न कहीँ घोचिदिउँ, कहीँ न कहीँ बहस चाहिँ बनिराखोस् भन्ने लाग्छ होइन। सबै मेकरहरूले चाहिँ त्यही ध्येय त्यही उद्देश्य राखेर बनाउनुहुन्छ। हामीले जुन हिसाबले चलचित्र बनाएको छौँ, भोलिको दिनमा चाहिँ अरू मेकरहरूले अरू राइटरहरूले चाहिँ चरित्र लेखिरहनु हुँदा ट्रान्सवुमनको अरू लाइक कम्युनिटीको कुनै पनि, यो चाहिँ विशेष गरी LGBTIQA+ कम्युनिटीको स्टोरी भएको हिसाबले चाहिँ कुनै ट्रान्सवुमन या ट्रान्सम्यान हुनुहुन्छ, त्यो कम्युनिटीमा। अनि मेकरहरूले चाहिँ उहाँहरूलाई सिस जेन्डरको हिसाबमा चाहिँ सिस वुमनको हिसाबमा कास्ट गरिदिनु भयो भने फिल्ममा हामीले गरेको यो हामीले सुरु गरेको बहस चाहिँ ले चाहिँ पूर्णता पाउँछ कि भन्ने हो है। अनि अरू त यो भनिरहँदा पनि त्यही यो समाजमा धेरै गुलाबी जस्तो पात्रहरू हुनुहुन्छ, त्यो सँगसँगै यो फिल्मको कथा चाहिँ अलिकति युनिभर्सल भन्छ नि, कथा चाहिँ कथा आफैमा चाहिँ युनिभर्सल छ। यो कथाको भित्र हुने एकजना पात्र गुलाबी चाहिँ ट्रान्स वुमन हो, तर कथा चाहिँ युनिभर्सल हो। यो चाहिँ हाम्रो समाजमा एउटा दायरा छ, एउटा परिधि छ जहाँ चाहिँ समाजले सौन्दर्यता छुट्याइदिएको छ। यो समाजले अलिकति अग्लो, स्पेसली वुमन अलिकति अग्लो हुनुहुन्छ भने राम्रो मानिँदैन, कसैको नाक थेप्चो छ भने राम्रो मानिँदैन, कसैको नाक धेरै लामो छ भने राम्रो मानिँदैन। आफ्नै सौन्दर्यको आफ्नै विश्लेषण छ नि त। अनि अङ्ग्रेजीमा चाहिँ एउटा छ कुरूप हाँस भन्ने छ कि the ugly डक्लिङ भन्छ। अनि त्यो जिन्दगीमा सबैजनाले एकचोटि न एकचोटि चाहिँ त्यो अग्ली डक्लिङको फेज पार गरेको हुन्छ क्या। अनि यो त्यो सबैजनाको कथा हो है। अनि त्यो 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 परिधिमा बस्ने, यो समाजमा बस्ने ती सबैजनाको कथा चाहिँ गुन्यो चोलो हो भन्ने लाग्छ मलाई।
तर नेपाली फिल्ममा विशेष गरी तपाईँले जुन पात्र निर्वाह गर्नुभएको छ नि, उहाँहरूलाई प्रेजेन्ट अगाडिको फिल्ममा काहीँ एकदमै कमेडीको रूपमा प्रेजेन्ट भइरहेछ होइन, जुन डेप्थमा हामीले प्रेजेन्ट गर्नुपर्ने थियो, जे कथा थियो उहाँहरूको, त्यो तरिकाले त प्रेजेन्ट कम भएको छ।
हजुर हजुर हजुर।
सायद गुन्यो चोलोले त्यो चिजलाई चाहिँ पुरा गर्ला है।
त्यो आशा त हाम्रो त्यही हो, आशा त्यही हो। अनि त्यो कन्फिडेन्ट पनि हो हामीले जुन गहिराइमा पुगेको छौँ। अनि होल फिल्म नै देवबहादुर थापाको जर्नी हो टु बिकमिङ अ वुमन होइन। अनि त्यो हिसाबले पनि एकजनाको के भन्छ त्यो के कस्तो क्लिसे सुन्ला, तर एउटा झुसिल किरा कोकुनबाट पुतली हुनुसम्मको यात्रा हो भनिन्छ नि। अनि त्यो सुन्दर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ट्रेलरमा धेरै कुरा आयो, सरसर देवबहादुर थापा गुलाबी भन्छ, परिवारले उसलाई अर्को पेसामा लगाउन खोजिरहेछ, तर ऊ आफू अर्कोतिर जान खोजिरहेछ।
हजुर हजुर।
त्योभन्दा बाहेक यो गुन्यो चोलोमा के छ त?
त्योभन्दा बाहेक त मैले अहिले भन्यो भने त जुन मजा छ, जुन इन्ट्रेस्टिङ चिजहरू छ अनि चाहिँ जतिजनाले हेरेर त्यो म्युजिकले त्यो सिनहरूले गुजबम आयो भनिरहनु भएको छ होइन।
त्यो मात्रै होइन फिल्म, जे कुरा ट्रेलरमा आयो त्यो मात्रै होइन।
त्यो मात्रै होइन, त्यो मात्रै होइन, त्यो मात्रै होइन, त्योभन्दा धेरै चिज छ। ट्रेलरमा जति आएको छ त्योभन्दा धेरै चिज छ।
तपाईँले त सर्लक्कै वेट घटाउनु भएको थियो त्यो बेलामा,
17 किलो जति मासु पो घटायो जिउको।
कसरी गर्न मन लागिसक्यो? 17 केजी यता घटाएको छ, फेरि अर्को फिल्ममा त्यत्रो बढा अवश्य गर्दा बढाउनु भयो, कसरी सक्नुहुन्छ तपाईँ?
अगस्त यो लगत्तै अगस्तमा 22 किलो मोटाएको सकिँदो रहेछ कि त्यो मैले अघि भने नि त्यो हुटुटी त्यो भोक चाहिँ बाँकी रहनु बचाइरहनु पर्छ एउटा कलाकारले आफूभित्र। त्यो भोक बाँचिरह्यो भने चाहिँ सकिन्छ जस्तो लाग्छ। म जस्तै धेरैजना कलाकार हुनुहुन्छ, त्यो ठाउँ पायो भने त जसले नि गर्छ जस्तो मलाई दिदीले यो कथा सुनाउनु बित्तिकै मैले नसमातेको भए ऊ म जस्तै पागल हुने अरू एक्टरहरू हुनुहुन्छ, उहाँहरूले उडाइदिइसक्नुहुन्थ्यो होइन। नामै लिनु पर्दाखेरि दुई तिनजना हाम्रो पागल दाईहरू हुनुहुन्छ होइन, सौगात दाईहरू,
नाम लिनु त को को दाइहरू?
विजय दाईहरू, उहाँहरूले यो क्यारेक्टर पाउनु भएको भए उडाइसक्नुहुन्थ्यो नि। त्यो भएर मेरो ठाउँमा आयो अनि मेरै लागि आयो, मेरै हो भनेर नाइ नभनिहालेको मात्र, एक बसाइमा नाइ नभनेको मान्छे म।
दर्शकले तपाईँले के के गराउनुहुन्छ फिल्म हेर्दाखेरि?
मैले के के गराउँछु?
रुमाल लिएर जानुपर्छ कि टिस्यु पेपर लानुपर्छ कि?
रुमाल त लिएर रुमाल लिएर जानु, अब बुवा आमा लिएर जानु, साथीभाइ लिएर जानु, सिङ्गल हुनुहुन्छ भने त झन् प्लिज जानु। गुलाबीसँग यसो माया पर्न सक्छ, अलि होस गरेर भने जस्तै होइन। So I think like not in a bad way दाइ, तर सबैजनाको चाहिँ लभ भन्ने बित्तिकै हामी सेक्सुअली मात्रै नजाउँ होइन, तर त्यो माया, त्यो कम्पासनेटवाला माया चाहिँ पर्छ। मैले फिल्म हेर्दाखेरि होइन, अब हामी टिमहरू सबैजना बसेर चाहिँ फिल्मको बारेमा कुरा गर्दा गर्दा चाहिँ जुन त्यो लुकहरू छ फिल्ममा, अझ अहिले जति देखायो ट्रेलरमा त्यो बाहेक अरू चिजहरू पनि छ, त्यो विषयमा नि बसेर हामी भेनाहरू दिदी हामी कुरा गरिरहँदाखेरि चाहिँ ऊ भेनालाई लभ परिरहेको थियो मसँग होइन, मसँग भन्दा गुलाबीको चरित्रसँग होइन। त्यस्तै सुटिङमा सबैजना धेरैजना जस्तो आलोक शुक्ला दाईको टिम हुनुहुन्छ, उहाँहरू त्यो देवबहादुर थापाको सुटिङ हुँदाखेरि मसँग पुरा बिहान बिहान अँगालो मारेर गुड मर्निङ नाजिर भन्ने मान्छेहरू काठमाडौँ आएपछि म केटी बनेपछि त नमस्ते होइन, गुड मर्निङ नमस्ते छुँदा पनि नछुने, त्यस्तो शानदार एनर्जी थियो मेरो। अनि त्यो एनर्जी चाहिँ चाँदीको पर्दामा झललल देखाउन म एकदम आतुर छु।
है। दर्शकको लभ पर्छ गुलाबीसँग?
पर्छ।
हुन्छ, परोस्, मेरो शुभकामना छ। तपाईँको मेहनत छ, समुद्रजीको कन्सेप्ट दिमाग छ यसमा होइन।
हजुर।
एउटा आर्टिस्टले यही यस्तै यस्तै क्यारेक्टरको लागि चाहिँ धेरै दौडधुप गर्ने होला नि होइन?
हो नि दाइ, हो नि।
त्यो दौडधुप तपाईँले गर्नुभयो।
हजुर।
तपाईँलाई धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ।
हजुर।
र देवबहादुर थापाले बाँचेको जिन्दगी हेर्न हामी एकदम हतार छौँ।
एकदम thank you so much दाइ।
अरू के भन्नु छ?
अरू त यही त हो भन्ने, हामीले त यसरी तपाईँहरूसँग सधैँ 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 यसरी नै छौँ, काम भइरहेछ, काम गरिरहेको छौँ। गुन्यो चोलो एकदमै विशेष छ मेरो लागि, हाम्रो डिरेक्टर दिदीको लागि, हामी सँगै सँगै काम गर्नुहुने धेरै ट्रान्सवुमन साथीहरूको लागि, कम्युनिटीबाट आउनुभएको एक्टर साथीहरूको लागि, हामी सबैजनाको लागि यो चलचित्र विशेष छ। अनि यो तपाईँहरू सबैजनाको लागि नै विशेष बन्न सक्छ। तपाईँहरू सबैजना हामी सँगै हातेमालो गर्नुभयो भने चाहिँ झन् बबाल विशेष बन्छ। अनि फिल्म हेर्न आइदिनु होला, भदौको 13 गतेदेखि रिलिज हुँदैछ। अनि फिल्म हेरिसकेपछि अनि भन्नु के लाग्छ, कस्तो लाग्छ।
ओके, यसभन्दा अगाडि दर्शकले नाजिर हुसेनलाई प्रेम गर्नु, यसबाट गुलाबीलाई प्रेम गर्नुहोस् होइन त?
यसपालि चाहिँ गुलाबीलाई प्रेम गरिदिनुहोस् प्लिज।
हस्, thank you.
Thank you so much.
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।